नमस्कार, म डाक्टर भरत खड्का, कन्सल्टेन्ट साइकियाट्रिस्टको रूपमा कार्यरत छु। अहिले म तपाईँहरूलाई भन्न गइरहेको चाहिँ यो कोभिड-19 र मेन्टल हेल्थ इस्युज। यसमा संसारमा अलमोस्ट 1.5 वर्ष भइसकेको अवस्था कोभिडको सिनेरियोमा अहिले कोभिडको फिजिकल डिसेबिलिटी, फिजिकल समस्याहरू त मान्छेले झेल्दै आएका छन्, विभिन्न मानिसहरूले आफ्नो आफन्तहरू गुमाएका छन्। यो सबै भन्दै गर्दाखेरि संसारले अहिले मेन्टल हेल्थ इस्यु एउटा जटिल रूपमा मेन्टल हेल्थ प्रब्लम खडा भएको छ। यो सँगसँगै कोभिड सँगसँगै विभिन्न प्रकारका अनसर्टेनिटिजहरू उत्पन्न भएको छ। कोभिड कहिलेसम्म रहने हो, थर्ड वेभ कहिले सुरु हुने हो, भ्याक्सिनेसन कुन राम्रो कुन नराम्रो, यो सबै समस्याहरू त हामी जनमानसमा सामान्य रूप भइसकेको अवस्था छ। यो सँगसँगै अहिले पब्लिक हेल्थ स्ट्राटेजिजहरू जस्तो लकडाउनमा छन्, त्यही अनुसारको बच्चाहरू को क्लासहरू हुन सकेको छैन वा अरू घरका मानिसहरूको स्कुल अफिस सबै बन्द हुने अवस्था छ। यसले गर्दाखेरि उत्पन्न भएको बोर्डम, आइसोलेसन, यो सब चिजले भल्नरेबल बनाएको छ मेडिकल इलनेस र साथसाथै साइकियाट्रिक प्रब्लमहरूमा। यो सँगसँगै हामीले देख्दै आएका छौँ विभिन्न मानिसहरूलाई चाहिँ अहिले डब्लुएचओले नि विभिन्न प्रकारको न्युरोसाइकियाट्रिक सिम्टम्सहरू देखा पर्न थालेको छ। जस्तै न्युरोलोजिकल सिम्टम्समा सामान्य टाउको दुखाइदेखि लिएर कन्फ्युजन, अल्टर्ड बिहेभियर, व्यवहारमा परिवर्तन आउने, जुन ध्यानहरू पहिला जस्तो ध्यान हुन, काममा ध्यानहरू कमी आउने, यो सबै समस्याहरू देखिएको छ भने साइकियाट्रिक सिम्टम्सहरूमा उदासीनताको मुख्य बिरामीहरू अलमोस्ट युएसए र युकेमा गरिएको अध्ययन अनुसार अलमोस्ट 10 जनामा 4 जना मानिसहरूमा एङ्जाइटी र डिप्रेसनको बिरामीहरू देखिएको छ। यसै गरी अहिले देखिएको बिरामीहरूमा चाहिँ जस्तो मानिसहरू धेरै घरमा बस्ने अवस्था छ, अफिस छैन, यो अवस्थामा सब्सटेन्स युजको बिरामीहरू पनि बढ्दो अवस्था छ। मानिसहरूले एउटा त आइसोलेसनको कारणले, अर्को कारण भनेको स्ट्रेसलाई रिलिफ गर्ने मेकानिजमको रूपमा सब्सटेन्स युजलाई लिएर dependence pattern of substance use भएर मानिसहरू आइरहेको अवस्था छ। यो सँगसँगै कग्निटिभ प्रब्लम्सहरू, स्मरण शक्तिको समस्याहरू, साथसाथै अब्सेसिभ कम्पल्सिभ डिसअर्डर जुन चाहिँ कोरोना लाग्छ कि भनेर बार बार हात धुने समस्याहरू, यो समस्याहरू पनि देखिएको छ भने केही मात्रामा पपुलेसनको अब कोभिड लागेकै बिरामीहरूमा पनि हामीले साइकोसिसको बिरामीहरू, सामान्य यो के अरे डेलुजन, हेलुसिनेसन, साइकोसिसको बिरामीहरू पनि देखेका छौँ। अब यो सबै सिम्टम्सहरूमा हामीले अहिले कोभिडको बेलामा थाहा पाउनु पर्ने कुराहरू के हो त, कस्तो साइनमा हामी सतर्क रहनुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी गराउँछु। यसमा चाहिँ हाम्रो daily patterns of daily livings like sleep, निन्द्रा नलाग्ने, खाना मन नलाग्ने अथवा यो सेक्सुअल एक्टिभिटिज, अरू प्लेजरेबल एक्टिभिटिजहरूमा चाहिँ मन घट्ने, यो सब चिजहरूमा केही चेन्ज देख्नुभएको छ भने, आफ्नो डिजायर प्लेजर जुन चिज पहिलामा तपाईँलाई खुसी लाग्थ्यो त्यो चिजमा अहिले कमी आएको छ भने, सब्सटेन्स युज जुन चाहिँ सब्सटेन्सहरू खाइरहनु भएको छ, जस्तो अब कसैलाई चाहिँ चुरोट पहिला दुई चार खिलीले हुन्थ्यो भने अहिले सब्सटेन्स युज बढिरहेको छ, अल्कोहलको मात्रा बढिरहेको छ र नेगेटिभ विचारहरू आइरहेको छ, होपलेसनेस फिलिङ आइरहेको छ र बेला बेलामा चाहिँ यो जिन्दगी बेकार भइसक्यो, मर्न मन लाग्ने अवस्थासम्म पुग्छ। यो सबै सिम्टम्सहरू देख्नुभएको छ, आफूले देख्नुभयो आफूमा या आफ्नो परिवारहरूमा देख्नुभयो भने एकचोटि चाहिँ हेल्प लिन जरुरी छ। यो सँगसँगै भन्दै गर्दा मैले अब के भन्छु भने हामीले के गरेर चाहिँ अहिले यो कोभिड सिनारीमा मेन्टल हेल्थलाई अलिकति बचाउन सक्छौँ त? यसमा चाहिँ अवेरनेस is very important. आफू अवेर हुनुपर्छ आफ्नो सिम्टम्स र आफ्नो फ्यामिली मेम्बर्सको सिम्टम्सहरू। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा भने टकिङ टु पिपुल, कुरा गर्ने, आफूलाई के समस्याहरू छ, केही अप्ठ्यारो सिचुएसन आयो, नेगेटिभ थट्सहरू आयो भने चाहिँ सेयर गर्न सक्नुहुन्छ। कनेक्टेड, स्टेइङ कनेक्टेड। अहिले इभन आइसोलेटेड भएर एक्लै बस्ने अवस्थामा पनि हामीसँग सोसियल मिडियाजहरूबाट कनेक्टेड हुन सकिन्छ, आफ्नो फ्यामिली मेम्बर, फ्रेन्ड्स अथवा प्रोफेसनल हेल्पहरू लिन सकिन्छ। अर्को चाहिँ मिनिमम ड्युरेसन अफ इन्फर्मेसन, आफ्नो चाहिँ इन्फर्मेसनहरू जुन चाहिँ यो इन्फर्मेसन ओभरलोडको कारणले गर्दाखेरि पनि हामीमा कोभिडको एकदम नेगेटिभ थट्सहरू आइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिने मात्र इन्फर्मेसन लिनुहोस्, जेन्युन साइटबाट, WHO related साइट्सहरूबाट मात्र इन्फर्मेसन लिँदाखेरि राम्रो हुन्छ। त्यो सँगसँगै हामीले हेल्दी ह्याबिट्सहरू, जस्तो बिहान उठेपछि माइन्डफुलनेस, मेडिटेसन, योगा, यो सब चिज र फिजिकल एक्टिभिटिज, राम्रो खानपिन, ब्यालेन्स डाइट अनि गुड स्लिप, यो सब चिजले चाहिँ हाम्रो डेली मेन्टल हेल्थलाई हेल्प गर्न मद्दत गर्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ अनुरोध छ, आफ्नो कोभिड हुँदै गर्छ, कोभिड जस्तै नयाँ वेभ आउला, थर्ड वेभ आउला, अरू नयाँ नयाँ भाइरसेसहरू आउलान्, तर मेन्टल हेल्थ वेलबिङ गर्नको के अरे आफ्नो प्रोटेक्ट गर्नको लागि आफू पहिले समयमै सतर्क भएर प्रिभेन्टिभ मेजर्सहरू, आफ्नो सेल्फ हेल्प मेजर्सहरू अप्नाउनुहोस्। अहिले त विभिन्न प्रकारका युट्युबमा मेडिटेसन, गाइडेड ब्रिदिङ एक्सर्साइजेस सब चिज उपलब्ध छ। त्यो सँगसँगै भएन भने पनि आफ्नो सिम्टम्सहरू भयो भने टाइमली अवेर रिकगनाइज गरेर प्रोफेसनल हेल्प लिनु अनुरोध गर्दछु। धन्यवाद।